श्वास छोड्ने रहेछ, श्वास लिने रहेछ, कुनै दिन यति गर्न पनि त नसकिने रहेछ। श्वास छोड्ने रहेछ, श्वास लिने रहेछ, कुनै दिन यति गर्न पनि नसकिने रहेछ। हस्, thank you so much हजुर। बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ, बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। Thank you so much हजुर, जतिजनाले कमेन्ट गरिदिनु भएको छ। र अर्को साथीले चामलवाला भन्नुभएको थियो, म त्यो पनि वाचन गर्छु र आजको बसाइबाट बिदा माग्छु। आहा, यहीदेखि फ्यान भएको म नि भन्नुभएको छ दिपा पौडेलजी, thank you so much. मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा एकपटक, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हस्, यो धेरै स्याड स्याड गजल मात्र पर्यो होइन, म प्रायः दुःखकै वरिपरि बसेर लेखिराखेको हुन्छु। अभियुक्त पापी जसको शिर पारी होस् पापी, अनि उसैको शरीर छुटिएर वारी होस्। चौलागाई सुदीपले लेख्नु भएको छ। Sagar, thank you so much हजुर। हस्, अन्तिममा एउटा सुनाएर म आजलाई बिदा पनि माग्छु है। मनमा खुसी, मनमा खुसी, लुगामा केही केस लागोस्। मनमा खुसी, लुगामा केही केस लागोस्। अब त ऊ आओस् र मेरो छातीमा अडेस लागोस्। मनमा खुसी, लुगामा केही केस लागोस्। अब त ऊ आओस् र मेरै छातीमा अडेस लागोस्। कोहीसँग भेटेर मनमा ठेस लाग्नुभन्दा, कसैसँग भेटेर मनमा ठेस लाग्नुभन्दा बरु खुट्टा भाँचियोस्, तगारोमै ठेस लागोस्। कसैसँग भेटेर मनमा ठेस लाग्नुभन्दा, कसैसँग भेटेर मनमा ठेस लाग्नुभन्दा बरु खुट्टा भाँचियोस्, तगारोमै ठेस लागोस्। मनमा खुसी, लुगामा केही केस लागोस्। अब त ऊ आओस् र मेरो छातीमा अडेस लागोस्। रोजिना बहिनी, म छुटिन लागे नानु, रोजिना सरी है, 4% जति छ मोबाइल पनि, म एकैछिन मात्र अनलाइन आउँ भनेर हो। रोजिना म अर्कोचोटि तपाईँसँग जोडिन्छु ल। नभएर पनि सँगै भए जस्तो लाग्ने तिमी रहेछौ। हुन्छ, म सुनाउँछु। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ। नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। अहो सबैको आँखामा परेको रहेछ यो फुल, अहो सबैको आँखामा परेको रहेछ यो फुल, कसैको आँखामा नपरेको त फुलदानी रहेछ। अहो सबैको आँखामा परेको रहेछ यो फुल, कसैको आँखामा नपरेको त फुलदानी रहेछ। कसैलाई जोगाउँदो रहेछ कसैको मृत्युले, यहाँ कसैलाई जोगाउँदो रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ। कसैलाई जोगाउँदो रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ। उसको दुःखको बेला, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। एउटा शेर बिर्सिएँ मैले। हस्, भगवान जस्तो लाग्छ आमा बसेको। म त्यो कहाँ छ त्यो गजल, म त्यति चाहिँ सुनाउँछु है। पिँढीको डिलमा घरको कुनामा बसेको, पिँढीको डिलमा घरको कुनामा बसेको, कुनै भगवान जस्तो लाग्छ आमा बसेको। पिँढीको डिलमा घरको कुनामा बसेको, कुनै भगवान जस्तो लाग्छ आमा बसेको। मलाई योभन्दा बढी याद भएन। तपाईँलाई सम्बोधन गर्ने विराजी श्वास छोड्ने रहेछ, यो पनि त्यति मात्रै याद छ मलाई। श्वास छोड्ने रहेछ, श्वास लिने रहेछ, कुनै दिन यति गर्न पनि त नसकिने रहेछ। श्वास छोड्ने रहेछ, श्वास लिने रहेछ, कुनै दिन यति गर्न पनि नसकिने रहेछ। हस्, thank you so much हजुर। हुन्छ, म बिदा माग्छु। त्योभन्दा अगाडि यहाँ धेरै साथीहरूले भन्नुभएको छ, म एउटा गजल लास्टमा वाचन गरेर गइहालेँ है त। भरेनस, यो छोरा र बाउको संवाद शैलीमा छ, यो गजल संवाद सायरनामा छ, यो संवाद सायरना हो। भरेनस हाम्रो पेट भर्छस् ठानेको थिएँ, भरेनस हाम्रो भोको पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। भरेनस हाम्रो भोको पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। तिमीले भगवानलाई पनि पत्थर ठानेकी थियौ, तिमीले भगवानलाई पनि पत्थर ठानेकी थियौ, मैले पत्थरलाई पनि भगवान ठानेको थिएँ। तिमीले भगवानलाई पनि पत्थर ठानेकी थियौ, मैले पत्थरलाई पनि भगवान ठानेको थिएँ। भरेनस हाम्रो भोको पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। यो समयले दुखाउनलाई खुब जानेको थियो, यो समयले दुखाउनलाई खुब जानेको थियो, यो समयले दुखाउनलाई खुब जानेको थियो। मैले पनि त आफ्नो मन बुझाउन जानेको थिएँ। यो समयले दुखाउन खुब जानेको थियो, मैले पनि त आफ्नो मन बुझाउन जानेको थिएँ। भरेनस् हाम्रो पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। तेरो हाल खबर कस्तो छ सोधेको थियो उसले, तेरो हाल खबर कस्तो छ सोधेको थियो उसले, तेरो हाल खबर कस्तो छ सोधेको थियो उसले। जवाफमा मैले आफ्नै घरको सिसामा ढुङ्गा हानेको थिएँ। तेरो हाल खबर कस्तो छ सोधेको थियो उसले, जवाफमा मैले आफ्नै घरको सिसामा ढुङ्गा हानेको थिएँ। भरेनस् हाम्रो भोको पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। खोज्नेहरूले हरेक गाँसमा ढुङ्गा खोजिरहे, खोज्नेहरूले हरेक गाँसमा ढुङ्गा खोजिरहे, खोज्नेहरूले हरेक गाँसमा ढुङ्गा खोजिरहे। के गरौँ चामल त राम्रैसँग निफानेको थिएँ। खोज्नेहरूले हरेक गाँसमा ढुङ्गा खोजिरहे, के गरौँ चामल त राम्रैसँग निफानेको थिएँ। भरेनस् हाम्रो भोको पेट भर्छस् ठानेको थिएँ, छोरा त लड्न लाग्दा टेको बनेर धानेको थिएँ। तेरो हालखबर कस्तो छ सोधेको थियो उसले, तेरो हालखबर कस्तो छ सोधेको थियो उसले। जवाफमा मैले आफ्नै घरको सिसामा ढुङ्गा हानेको थिएँ। हस् हुन्छ, यो समय यति बेरसम्म तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूको साथको लागि, तपाईँहरूको स्नेह र सद्भावको लागि हृदयत आभार व्यक्त गर्छु। केही साथीहरूलाई झन्झट पनि लाग्यो होला, यहाँ कुन चाहिँले भाग भनेर लेख्नु भएको छ, म जाने बेला भयो। Thank you so much, तपाईँले समयलाई फेरि सम्झाइदिनु भयो। म जान्छु जान्छु भन्दा भन्दै पनि अल्झिरहेको थिएँ। कुन साथी हो? ए मदन तामाङजी भाग लेख्नु भएको छ, भाग भन्नुभएको छ। ओके प्यारा, म भाग्छु है मदनजी, म जाने बेला पनि भएको छ। हुन्छ, म छुट्टिन्छु पनि। तपाईँहरूको हरेक पल शुभ होस्, शुभ रहोस्, स्मरणीय होस्, फलदायी होस्। आफ्नाहरूको ख्याल गर्नुहोला। तपाईँको एक वचनले दुखिरहेको हृदय प्रफुल्ल हुन्छ। तपाईँले सम्झाइदिनु भएको एउटा कुराले बिरामी भएका आफन्तहरूले ओखती खान सम्झिनेछन्। तपाईँको एक वचनले, तपाईँको एक मिठो वचनले पढिरहेका बच्चाहरूले 2-4 मिनट बढी पढ्न सक्छन्। आफ्नाहरूलाई दिनुपर्ने समयमा कन्जुस नगर्नुहोला, सकेसम्म मिठो वचन गर्नुहोला, हैन? मैले सम्झाएको होइन, तपाईँहरू मभन्दा निकै बुझ्ने हुनुहुन्छ। तैपनि जाँदा जाँदै आफ्ना साथीहरूसँग केही प्रेमका कुरा गर्न खोजेको मात्र। तपाईँको एक वचन कसैको लागि अमृत हुन्छ, तपाईँको एक वचन कसैको लागि ओखती हुन्छ, तपाईँको एक वचन कसैको लागि सफलता हुन्छ। मिठो बोल्नु आफैमा एउटा चुनौती पनि हो। सबै मान्छेले सधैँ मिठो बोल्न सक्दैनन्। र यहाँ धेरै साथीहरू त्यहाँ त्यो लेखिरहनु भएको छ, एक दुईजना साथीहरूले मिठो बोल्न बहुत गाह्रो छ नि, होइन? राम्रो बोल्न बहुत गाह्रो छ। तर जसले राम्रो बोल्न सक्छ, जसले आफ्ना संवेदनाहरूलाई सम्हाल्न सक्छ र तिनीहरूको लागि रोदन सधैँ कृतज्ञ रहनेछ। र जति साथीहरू यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरूको मायालाई हृदयमा राख्छु। हुन्छ, अब म पनि आराम गर्छु, तपाईँहरू पनि आराम गर्नुहोला। र टिकटकमा धेरै खालका म्याटरहरू छन्, धेरै खालका कन्टेन्टहरू छन्, तपाईँ बुझ्ने हुनुहुन्छ कस्ता कन्टेन्टलाई तपाईँले प्रेम गर्ने भन्ने थाहा।